चाहनुहुन्छ?
नानीहरूले अब जो गर्यो है, त्यसको लागि अब हामी खुसी छौँ। र अब बाबाको नाममा अब हाम्रो गाउँको नानीहरूले जो टुर्नामेन्ट राखिदियो, त्यसको लागि एकदम हामी आभारी छौँ र खुसी पनि छौँ।
तपाईँको भाइ स्वर्गीय लेट श्री महावीर बम्जनको नाममा यादमा फुटबल टुर्नामेन्ट भइरहेको छ, यसको बारेमा तपाईँ के भन्नु जान्नुहुन्छ?
यसबारेमा अरूमा केही भन्न चाहँदिनँ। अब मान्छेको शरीर हो, एक दिन बितेर जाने नै हो। अहिले विश्वमा यस्तो महामारी भएर लाखौँ लाखौँ करोड करोड मान्छेहरू अहिले बितेर गयो र उहाँहरूको नाममा हामी मौन धारण गर्नु बाहेक अरू केही गर्न सकेका छैनौँ। र मेरो दाजु गत 5 अगस्तको दिन उहाँ स्वर्गारोहण गर्नुभयो र अरू कुरो गर्नु केही नसके तापनि अब हामी एउटा गाउँको गाउँ बस्तीमा अहिलेसम्म त यहाँको अब वातावरणहरू स्वच्छ वातावरण छ, राम्रो छ, त्यस्तो प्रकारको नराम्रो केही छैन। र त्यसैको अब एउटा खुसियालीमा भनौँ, एउटा मेमोरी अब बसिरहोस्, एउटा यति सालमा यति यो तारिकमा यस्तो प्रकारको दाजुको जीवन प्राण त निस्केर गयो र एउटा मेमोरी।